नाङ्गै, तपाईँलाई म भनिदिउँ, नाङ्गै पेन्टी मात्रै लगाएर जनताले सडकमा खेद्छन्। हेका राखे हुन्छ, यो केपी ओलीलाई खेदै गजब गरे भन्नेहरूले हेका राखे हुन्छ, तिनीहरू पनि खेदिन्छौ।
अनि तपाईँहरू चुक्ने, तपाईँहरू गल्तीमाथि गल्ती गर्ने, तपाईँहरू नागरिकको अपेक्षा पुरा नगर्ने तपाईँहरू, अनि त्यसपछि अहिले परिवर्तन भयो भन्ने, अनि यो चाहिँ विदेशीको खेल हो, एजेन्सीले खेले, कसरी भन्नुहुन्छ यो कुरा?
सजाय नाइ यस्तो छ, सजाय दिने फेरि जनताले हो नि। फेरि सुन्नुहोस्, यस्तो ए मेरा मित्र, ए मेरा मित्र, त सजाय दिने कुन त्यस्तो परमात्मा छ क्या? जनता हुन् क्या देउता भने, भगवान भने जनताले दिन्थे त।
अस्ति 23 गते 24 गते आउने पनि जनतै हुन् के, त्यसमा केही अपराधी थिए होलान्, त्यसलाई कारवाही गर्नु पर्ला
त्यो जनता सुन्नु यस्तो छ, सिंहदरबार जलाउनेहरू, सिंहदरबार जलाउनेहरू, अदालत जलाउनेहरू, राष्ट्रपति भवन जलाउनेहरू, लाइब्रेरी जलाउनेहरू, कृष्णप्रसाद भट्टराईको बाँडेगाउँ जलाउने, कृष्णप्रसाद भट्टराई अहिलेको पोलिटिक्समा थिए?
थिएन।
मदन भण्डारीको स्ट्याचु ढाल्नेहरू, बीपीको स्ट्याचु ढाल्नेहरू, कोइराला निवास जलाउनेहरू, ल अहिले भएका नेताहरूको कुरा छोडेर त्यो भने तिनीहरूको जलाउनेहरू, तिनीहरूलाई म जनता मान्न सक्दैन। ल
तपाईँले 30 वर्ष राजनीति गर्दाखेरि त्यो 30 वर्षको युवाको कुरा बुझ्न जान्नु भएन छ भनेपछि तपाईँहरू पनि फेलियर हो, होइन?
देश पढाउन हामीले सकेनौँ, देश प्रेम पढाउन सकेनौँ, सिंहदरबार तेरो हो त्यसलाई माया गर भनेर सिकाएनौँ हामीले। त्यसका देशका सत्ता परिवर्तनहरूको इतिहास, त्यसको योगदान हामीले पढाउन सकेनौँ। करिकुलम चुक्यो, शिक्षा प्रणाली चुक्यो, हामी चुक्यौँ, सबै चुक्यौँ। तर यो हाम्रो चुकाइमा यो कुरा चाहिँ नि करिकुलममा त्यही एजेन्सीको इन्फ्लुएन्स रह्यो होला, अर्थोकमा अरूकै रह्यो होला, अर्थोकमा अरूकै रह्यो होला, अर्थोकमा अरूकै रह्यो होला। वातावरण हामीले बनाए पनि प्रभाव हुन्छ नि पछाडिबाट। कुसुले त अगाडि देखिँदा कुसुले त अर्कै नाच्यो, तर नचाहिदिने अम्लाहरू अरूकै बने।
गृहमन्त्रीले भन्नुभएको कुरा, यदि अहिलेको द्वन्द्वको क्रममा गायब भएका हतियारहरू र अपराधीहरूलाई दलहरूले प्रयोग नगर्ने सो घोषणा गरे भने सुरक्षा खतरै हुँदैन भन्ने उहाँको स्टेटमेन्ट छ।
यस्तो छ, उहाँले नै प्रयोग गर्नुभयो भने चाहिँ के हुन्छ नि?
एउटा कुरा तर उहाँसँग त वैधानिक हतियारै छ नि, देशको गृहमन्त्री भने त वैधानिकै रहनुभयो।
होइन, वैधानिक हतियार उहाँले वैधानिक पनि अवैधानिक पनि दुइटै प्रयोग गरिदिनु भयो भने के हुन्छ? दम छ हामीलाई इग्नोर गरेर चुनाव गर्ने दम छ?
तपाईँहरू नजाने 21 फागुनमा चुनाव होइन, त्यो त सरकारले गर्नु सक्छ,
दम छ भने दम छ। एमालेलाई इग्नोर गरेर जाने दम छ? काङ्ग्रेसलाई इग्नोर गरेर जाने दम छ?
त्यो सम्भावना नहोला।
पोलिटिकल पार्टिजहरूलाई इग्नोर गरेर जान मिल्छ? मिल्दैन। भिडन्त भने को जवाब दिन्छ? मान्छे मऱ्यो भने के हुन्छ? ल मान्छे मर्छन् के हुन्छ?
जे भयो 23 भदौ त्यही होला, फेरि अर्को नयाँ वितण्डा होला।
अनि त्यो भयो भने जवाबदेही यो सरकार हुनुपर्छ।
राजनीतिक दलका नेताहरू लगभग सेनाको सुरक्षामा पुग्नुभयो। एउटा काठमाडौँको मेयरले देशको सबै संरचना कब्जा गर्यो भनेर तपाईँहरूले भनेको कुरालाई त कसरी पत्याउने? बालेनसँग यहाँहरूको पहिलाबाटै अब 36को आँकडा थियो, त्यसलाई कहाँ लागेर त तुस पोख्ने भनेर यहाँ ल्याउनु भएको छ।
होइन होइन, बिचरा बिचरा, होइन होइन, नो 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 नो, होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। बालेन
न त ती जेनजी आन्दोलनमा गए, नैतिक समर्थन गरे, फरक बाटो भयो।
गए, तपाईँलाई एउटा कुरा भनौँ, प्लान बनाइदिए, योजना बनाइदिए, हान भनिदिए, मार भनिदिए, कुट भनिदिए, डडा भनिदिए, उनी राको बोकेर न गएनन् होला। त्यो उनको योजना, उनका सचिवालयका मान्छेहरूको योजना आजदेखिको हो? यो त 8 वर्षको प्लान हो भाइ मेरो मित्र।
उहाँ त भर्खरै मेयर हुनुभयो हो, एक कार्यकाल, पहिलो कार्यकालमा।
त्यही प्लान अन्तर्गत मेयर भयो नि त भाइ पनि, जसले चाहिँ देश बाहेक केही सोचेका छैनन्, आफ्नो सम्पत्ति पनि ट्रस्ट बनाएर आफ्नै ट्रस्टलाई दिइसकेको मान्छे, छोराछोरी छैनन्, लिनु दिनु केही छैन। केपी ओलीबाट त शासित हुन मलाई मन परेन भनेर भन्ने जनता बालेन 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 भन्दा उनीहरूको सुदनले निर्देशन दिन थालिसक्यो हौ भने तपाईँ केपी ओली मन पराइरहनु भएको छ, सुदन मन पराउनुहुन्छ त? ओम अर्यालजी पनि एमालेप्रति काङ्ग्रेसप्रति दलहरूतिर खनिएर म क्रान्तिकारी हुँ भनेर क्रान्तिकारी बनिरहेछन् ती साथी पनि, पार्टीहरूलाई ठेगान लाउन म पो सक्छु भनेर क्रान्तिकारी बनिरहेछन्। कसको टिओआर हुन्छ नि पुरा गर्ने होला। त्यो भएकाले यस्ता कुराको काम छैन, यस्ताले देश बनाउँदैनन्, यसरी देश बन्दैन।
जेनजी आन्दोलनको बलमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेसँगै 21 फागुनको लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ। दलहरू र सरकारहरूको बीचमा समन्वयको कमी भएका कारणले गर्दा मुख्य दलहरू, खास गरेर नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता दलहरू निर्वाचनको वातावरण नबनिराखेको भन्ने परिदृश्यमा नेकपा एमाले त 21 फागुनमा चुनाव हुन नसक्ने र सहभागी नहुने सङ्केत गरेको छ। त्यो बाहेक जेनजी आन्दोलन पछाडि दलहरूभित्र रिफर्म हुनुपर्ने, नेतृत्व पुस्तान्तरण हुनुपर्ने, हस्तान्तरण हुनुपर्ने भन्ने विषयहरू पनि टटकारो रूपमा उठिराखेका छन्।
तत्कालीन समयमा सत्ताको नेतृत्वमा रहेर जेनजी आन्दोलनको बलमा सत्ताको नेतृत्वबाट सडकमा आइपुगेको नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य रमेश पौडेलसँग हामी आज संवाद गर्दैछौँ। खास गरेर जेनजी आन्दोलन के थियो, जेनजी आन्दोलनभन्दा पछाडि विकसित परिस्थिति र 21 फागुनको निर्धारित मितिको चुनाव हुन्छ कि हुँदैन, नेकपा एमाले के गर्छ, नेकपा एमाले भित्रको रिफर्म कतिको सम्भव छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
जेनजी आन्दोलन अब तपाईँहरू थाहा नपाइकन बालुवाटारबाट पार्टी अध्यक्ष गुन्डुतिर निवास अस्थायी निवासमा सर्नुभयो, यहाँहरू सत्ताबाट सडकमा आइपुग्नुभयो। यो सत्ता र सडकको यात्रा चाहिँ कस्तो भइरहेछ?
ठिकै भन्नुभयो। हामी यो तहबाट सत्ता पलट होला भन्ने हामीलाई विश्वास लागिरहेको थिएन। सोसाइटीमा असन्तुष्टिका चाङहरू चाहिँ प्रशस्त थिए। जति बेला हामी नेकपा बन्यौँ र त्यो बन्दा एउटा आशा थियो र विघटन हुँदा फेरि त्यहाँ निराशाको एउटा बन्यो। त्यसपछि आएर फेरि प्रचण्डसँग रासोपा र हाम्रो सरकार बन्यो, तर फेरि त्यो विघटन भयो, अर्को त्यसमा असन्तुष्टिमा थपिँदै गयो। हामीले सात बुँदे सहमतिका जगमा सरकार बनायौँ र त्यसमा सात बुँदा कार्यान्वयन गर्नमा चाहिँ हामीले तदारुकता जुन तहमा दिनुपर्थ्यो त्यो दिन सकिरहेका थिएनौँ। त्यसमा अर्को असन्तुष्टि थियो। त्यसपछि आएर हामीले डेलिभरीको कुरा, हामीले सुशासनको कुरा, हामीले डेभलपमेन्टको कुरा जसरी ट्याक्कै जनतालाई छुवाएर चाहिँ गर्नुपर्ने थियो त्यो काहीँ न काहीँ हामी चुकेको भनेर जनताले भन्दै थिए। यसैको जगमा हाम्रै असन्तुष्टि, काहीँ न काहीँ हाम्रा कमजोरी र असन्तुष्टिको जगमा चाहिँ विदेशीहरू खुलेरै भन्दा CIA र RSS को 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 यिनीहरूको संयुक्त प्रोजेक्ट अन्तर्गत चाहिँ के हो त भन्दाखेरि नेपालमा अस्थिरता मचाउनु थियो उनीहरूलाई। कसरी मचाउने भन्दाखेरि केपी ओली जस्तो बलियो एउटा देशलाई चाहिँ नेतृत्व दिन सक्ने त्यो टाइपको सरकार रहँदासम्म उनीहरूले चाहिँ नेपालमा चलखेल गर्न सक्दैनथे। कुनै न कुनै हिसाबले कभर गर्न उनीहरू राजनीतिक दलकै कभरमा मुलुक अगाडि बढ्थ्यो र चाहिँ नि मुलुकले एउटा गति लिन्थ्यो। त्यहाँ नेपाललाई अस्थिर बनाइराख्नु पर्थ्यो उनीहरूले। त्यो भएकोले असन्तुष्टि फैलाउनमा सामाजिक सञ्जाल प्रयोग गरेर, विभिन्न एनजिओ प्रयोग गरेर, आइएनजिओ प्रयोग गरेर, व्यक्ति व्यक्ति इन्फ्लुएन्सर कन्टेन्ट क्रिएटरहरूलाई पैसा दिएर प्रयोग गरेर उनीहरूले चाहिँ नथाहा पाउँदो हिसाबले धेरै मान्छे प्रयोग भए। फेरि थाहा पाएर नेपालीहरू देशभक्त थिएनन्, जेनजीहरू थिएनन्, म त्यस्तो भन्दै भन्दैन, सबै देशभक्त हुन्, सबैले देशलाई माया गरिरहेका छन्, तर उनीहरू सबै प्रयोग भए, एजेन्सीहरूबाट प्रयोग भए, अस्थिरता ल्याउनका लागि चाहिँ सबै कुनै न कुनै हिसाबले प्रयोग भए र हाम्रोले पनि कमजोरी गर्दै गयौँ। या हामीले पनि के हो भने जे भनेर जनतामा गएका थियौँ त्यो जनतामा गएको म्यान्डेटलाई हामीले तोडमोड गर्दै गयौँ। त्यो भएपछि जनताले पनि यो चिज चाहिँ कति कुरा मन पराएन नि त। यी सबै कुराको संयुक्त विस्फोट चाहिँ जेनजी आन्दोलनको रूपमा 23 गते र मूलत 24 गते पनि यो विस्फोट भएर देखा पर्यो। अब जहाँसम्म 23 गते 12 बजेभन्दा अगाडिसम्म उठाइएका मुद्दा यी हाम्रा मुद्दा थिए, हामीले उठाउँदै आएका थियौँ। युवा सङ्घका रूपमा, अनरासुका रूपमा, कसका रूपमा या हामी राजनीतिक अभियन्ताको रूपमा उठाइरहेका थियौँ। त्यो मुद्दालाई क्यारी गरेर त्यो पपुलर मुद्दालाई चाहिँ के हो त भन्दा 24 गतेको अराजक भिडले चाहिँ नि क्याप्चर गर्यो। मिन्स जेनजीका मुद्दाहरू अराजकतावादीहरूले, एजेन्सीका मान्छेहरूले क्याप्चर गरे र सत्ता उलटपुलट पारिदिए।
जस्तो 23 गतेसम्म यहाँहरूलाई त्यो काम गर्नको लागि तपाईँहरूलाई सजिलो छ कम्युनिस्टहरूलाई, यहाँ साम्राज्यवादीहरूले चलखेल गरे, फलानाले चलखेल गरे, तपाईँले नामै लिनुभयो, केही देशका एजेन्सिजहरूको नाम लिनुभयो, समयक्रममा अब पुष्टि होला अथवा कन्सपिरेन्सी थ्योरीमै सीमित रहला, यो भविष्यले बताउला। तर तपाईँहरूले गरेको कमजोरीको कारणले गर्दा जस्तो सुशासनको खोजी गर्ने कुरा होइन, जस्तो तत्कालीन सरकारका
मैले तपाईँलाई सुरुमै भने नि सुशासन जनताको माग थियो, हामी कहीँ चुक्यौँ।
अभिव्यक्ति स्वतन्त्रताको माग थियो, 26 वटा सामाजिक सञ्जाल बन्द गरिदिनु भयो,
त्यो सुन्नु यस्तो छ, त्यो अभिव्यक्ति स्वतन्त्रताको कुरा होइन, अभिव्यक्ति स्वतन्त्रता थियो। सुशासनमा मान्छे त्यो खरदार हेर्थ्यो, सुब्बा हेर्थ्यो, अधिकृत हेर्थ्यो, सहसचिव हेर्थ्यो, गाउँमा हेर्थ्यो। हामीले नागरिकता, राष्ट्रिय परिचय पत्र के, त्यसपछि ड्राइभिङ लाइसेन्सको त्यो कुरादेखि लिएर दुनियाँ लफडा, यसलाई सहजीकरण नगरिरहेको, त्यो पासपोर्टमा त्यो लाइन, त्यसपछि एनओसी दिँदाको कुरा, त्यसपछि अर्कोको कुरा, अर्कोको कुरा, अर्कोको कुरा, जे जे कुरा डे टु डे जनतासँग जोडिने कुरा थियो नि, हामीले डेभलपमेन्ट नगरेको होइन। केपी ओली विकासमा केपी ओलीको सरकारले गजब गरेको थियो या राजनीतिक दलका सरकारहरूले गरेका थिए र मूलत त्यसको अगुवाई केपी ओलीले नै गरेका हुन्।
तपाईँहरू दाबी गर्नुहुन्छ।
होइन, दाबी होइन, सच्चाइ त्यही हो, सच्चाइ त्यो गरेका थियौँ। तर हामीले के हो भने डे टु डेका जनताका समस्या र विकासलाई हामीले जोड्न सकेनौँ। त्यो भएकोले के हो भने जनतामा यो निराशाको काहीँ न काहीँ एउटा मानक बन्यो।
जस्तो तपाईँहरू दलीय सिन्डिकेट नै भनौँ, दलीय सिन्डिकेट चलाएर बस्नु भएको थियो यहाँहरू, पार्टीभित्र आफ्ना आफ्ना युवाहरूका सङ्गठन छन्, युवाहरूमाथि यो फलानु दलको, यो फलानु दलको, यो फलानु भातृ सङ्गठनको भन्ने थियो। तपाईँहरूभन्दा पछिल्लो किशोर पुस्ताहरू यति धेरै असन्तुष्ट रहेछन्, उनीहरू राजनीतिप्रति चासो राख्दैनन् भन्ने आरोप पनि लाउनुहुन्थ्यो बेला बखत यहाँहरूले। उनीहरूले केही घन्टामा सत्ता उलटफेर गर्न सक्ने रहेछन् भन्ने चिज चाहिँ तपाईँहरूले थाहै पाउनु भएन कि, प्रशिक्षण दिन जान्नु भएन कि? तपाईँले 30 वर्ष राजनीति गर्दाखेरि त्यो 30 वर्षको युवाको कुरा बुझ्न जान्नु भएन छ भनेपछि तपाईँहरू पनि फेलियर हो होइन?
एउटा कुरा भनौँ सर, 24 गते बेलुका म 1-2 घन्टै रोएँ, रातभरि रोएँ त भन्नु परेन, 1-2 घन्टे रोएँ र रुँदा रुँदै निदाएछु, कति बेला थाहा भएन। म अनेरा सोबिउका नाममा, युवा सङ्घका नाममा 30औं वर्ष राजनीति गरेँ। कसैले नेवी सङ्घका नाममा, तरुण दलका नाममा गर्यो होला, कसैले वाइसिएलका नाममा, अखिल क्रान्तिकारीका नाममा गर्यो होला, विभिन्न नाममा गऱ्यौँ। हामीले नयाँ पुस्तालाई राजनीति पढाउन जिम्मा त हाम्रो थियो नि, मेरो थियो नि, म त युवा होइन।
तपाईँहरू जिम्मा लिनुहुन्थ्यो, ठेकेदार जस्तै गर्नुहुन्थ्यो नि त त्यो बेला।
यस्तो छ, जिम्मा ठेकदार होइन, राजनीतिक पार्टी व्यवस्थामा पार्टीहरू नै जवाबदेही हुन्। ठेकदारै भन्नुहोस् या नभन्नुहोस्, कि पार्टी व्यवस्था होइन भन्नु पर्यो, हो भन्ने हो भने विभिन्न पार्टीहरू नै, मेरो मात्रै पार्टी होइन, सबै पार्टीहरू नै जिम्मेदार हुन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले जुन तहबाट राजनीति सिकाउनु पर्थ्यो, राष्ट्रियता सिकाउनु पर्थ्यो, देश प्रेम सिकाउनु पर्थ्यो, होइन, सिंहदरबार जलाउनु हुँदैन भनेर सिकाउनु पर्थ्यो, सिंहदरबारसँग युवालाई जोड्न सक्नु पर्थ्यो, मेरो हो सिंहदरबार भन्ने फिलिङ्स क्रिएट गर्न सक्नु पर्थ्यो। इन्फर्मल कुरामा तपाईँले अघि मलाई भन्नुभयो, मलाई खुब टच भइरहेछ। सिंहदरबारले तपाईँलाई कहिले छोएन, अदालतले तपाईँलाई छोएन।
सामान्य मान्छेले त त्यही भन्छन् नि।
सुन्नु न, मतलब के हो भने त्यो युवालाई पनि छोएन र न आगो बोकेर या कोही न कोही आगो बोकेर गए, मेरो भन्ने भएको भए आफ्नो घर मेरो भन्छ र त्यो आन्दोलनकारीले पनि त आगो झोस्न मान्दैन नि त। त्यो भएकोले हामीले काहीँ न काहीँ चाहिँ चुकेको हो। देश पढाउन हामीले सकेनौँ, देश प्रेम पढाउन सकेनौँ, सिंहदरबार तेरो हो त्यसलाई माया गर भनेर सिकाएनौँ। हामीले त्यसका देशका सत्ता परिवर्तनहरूको इतिहास, त्यसको योगदान हामीले पढाउन सकेनौँ। करिकुलम चुक्यो, शिक्षा प्रणाली चुक्यो, हामी चुक्यौँ, सबै चुक्यौँ। तर यो हाम्रो चुकाइमा यो कुरा चाहिँ नि करिकुलममा त्यही एजेन्सीको इन्फ्लुएन्स रह्यो होला, अर्थोकमा अरूकै रह्यो होला, अर्थोकमा अरूकै रह्यो होला, अर्थोकमा अरूकै रह्यो होला। वातावरण हामीले बनाए पनि प्रभाव हुन्छ नि पछाडिबाट। कुसुले त अगाडि देखिँदा कुसुले त अर्कै नाच्यो, तर नचाहिदिने अम्लाहरू अरूकै बने। परिणति आज देश यो अस्थिरताको, यो सङ्कटको, यो भयावह सङ्कट, महासङ्कटको अवस्थामा नेपाल आइपुग्यो। देशै थिएन कि क्या हो, नेपाल देशै बनेको छैन कि क्या हो, स्टेटै पो बनेको छैन कि क्या हो भन्ने ठाउँबाट सोच्नुपर्ने ठाउँमा, रिथिङ्क गर्नुपर्ने ठाउँमा आइपुग्यो।
जस्तो तपाईँहरूले जेनजी आन्दोलनभन्दा पछाडि नेकपा एमाले अप्रत्याशित रूपमा सत्ताबाट हट्नु परेपछि, नेकपा एमाले मात्रै होइन सबै दलहरू हट्नु परिसकेपछि यहाँहरूको केन्द्रीय समितिको बैठक बस्यो, पदाधिकारी बैठक बस्यो, नयाँ महाधिवेशनको पनि घोषणा भइराखेको छ। जेनजी आन्दोलनलाई लिएर पार्टीको मूल नेतृत्वले यो विदेशीको डिजाइनमा भएको एउटा क्रीडास्थल हो भनेर स्टेटमेन्ट दिने आशयको स्टेटमेन्ट बाहेक हाम्रा कमजोरीहरू चाहिँ यी भए, हामी आगामी दिनमा यो सुधार्छौँ भनेर तपाईँहरूले त्यो जिम्मा चाहिँ लिन सक्नु भएन अथवा हामी यो सुध्रिन्छौँ, हाम्रा यहाँ कमजोरी भएका रहेछन् भनेर आफूतिर फर्केर हेर्न चाहिँ नेकपा एमाले बिर्सियो भन्ने आरोप लाग्छ अहिले तपाईँहरूलाई लाग्ने गरेको आरोप।
हामीले केन्द्रीय कमिटीको बैठक भर्खरै समापन गऱ्यौँ र केन्द्रीय कमिटीमा सबै हिसाबले जमेर छलफल भएको छ। सबै हिसाबले श्वेतपत्र, हाम्रा कमजोरीहरू के के थिए र हाम्रा काम के के गर्यौँ त्यसका बारेमा श्वेतपत्रै जारी पो गर्ने कि भन्ने टाइपबाट पनि कुरा भएको छ। सबैले खुलमखुला जस्तो कुरा राखेका छन्। समीक्षा नेपालका राजनीतिक दलहरूमा सबैभन्दा समीक्षा गर्ने, ठिकठाक पार्ने कुनै पार्टी छ भने र व्यवस्थित पनि क्या सङ्गठनको अर्गानोग्रामका हिसाबले। फेरि तपाईँले नस्वीकार्न पनि सक्नुहुन्छ है, सत्यता त्यो पूर्वबाट सूर्य उदाउँछ भन्ने कुरा तपाईँ कहाँ उभिनु भएको छ भन्नेबाट पनि अर्थ लाग्ला कहिलेकाहीँ। अर्को चाहिँ नि के हो भने सत्य होइन पूर्वै मान्दैन तँलाई भन्न पनि त पाइयो नि त, नस्वीकार्न सक्नुहुन्छ। तर सबभन्दा व्यवस्थित पार्टीले हुन्छ, ममा पनि लागु हुन्छ, हर मान्छेलाई लागु हुन्छ।
यही चिज चाहिँ तपाईँमा पनि लागु हुन्छ।
मैले मान्छेको कुरा गर्दैछु, कहाँ उभिएको छ भन्ने हो नि त, ग्राउन्ड के हो भन्ने हो नि त।
कता फिर्केर हेरेको छ भन्ने त हो नि।
तपाईँ एमालेको नेता हुनुभयो, त्यो भएर पनि त आफ्नो पार्टीको बचाउ गर्नु पर्यो।
होइन होइन, एमालेको बचाउ त्यसो तपाईँ भन्न सक्नुहुन्छ, तर एमालेको नेता भएर मात्रै भनिरहेको छैन, सबैको हेर्दा हुन्छ नि त।
मैले यो सेन्समा प्रयोग गरेँ, यो
त्यो भएकोले व्यवस्थित र ढङ्गले गर्ने पार्टी एमाले नै हो। र समाज बाँध्नका लागि मैले अघि तपाईँलाई इन्फर्मल कुरामा पनि भन्दै थिएँ, अहिले पनि फेरि भन्छु, समाज बाँध्ने तिनवटा कुरा छन्। एउटा राजनीतिक पोलिटिकल फिलोसफीका आधारमा समाजलाई हामी बाँध्न सक्छौँ, अर्को चाहिँ नि धर्मका नाममा हामी समाजलाई बाँध्न सक्छौँ, अझ जात जातका नाममा पनि हामी समाजलाई बाँध्न सक्छौँ। त्यो बाहेक अरू अरू चिजमा पनि बाँधिन्छ, तर क्षणिक हुन्छ। समाज बाँध्ने यिनी यिनी कुरा हुन्, होइन? भनेपछि नेपाली समाज धर्ममा कट्टर छैन। त्यो भएर हिन्दू हिन्दू उठा लाठी बोक अब हान्ने भनौँ भने अर्को अल्पसङ्ख्यकलाई त्यो सम्भव हुन्छ? त्यसो गर्न मिल्छ? मिल्दैन नि।
त्यो मिल्दैन, त्यो हामी गर्दैनौँ,
मिल्छ? मिल्छ। त्यसो भने के भने जात जातमा जुट, अब बाहुनले छेत्रीलाई कुट, छेत्रीले राईलाई कुट, राईले मगरलाई कुट, मधेसीले पहाडीलाई कुट, प्र्याक्टिस त ककलले गरे, तर त्यो ठिक थियो
त्यो ठिक थिएन, प्रयास भएकै हो, प्रयास भएको छैन भन्न मिल्दैन,
भएको, त्यो ठिक थियो? थिएन। अब कुरा कहाँ रह्यो त भन्दा धर्म पनि लडाउन खोज्दैछन् है फेरि, त्यसमा पनि सचेत हुनुपर्छ। अब कहाँ रह्यो त भन्दाखेरि समाज बाँध्ने कसरी त? पोलिटिक्सले नै समाजलाई बाँध्नुपर्छ। कसरी बाँध्ने? त्यसमा सोसाइटी त विविधतामा छ, भनेपछि बहुलतामा छ, बहुलवादमा छ। यस अर्थमा बहुल पार्टीहरू नै हुने भए, कोही कुन दर्शन, कोही कुन दर्शन, कुन कोही दर्शनमा विभिन्न दर्शनहरूमा पार्टीहरू निर्माण हुने भए र त्यो पार्टीहरूले के भने सोसाइटीलाई बाँध्छ र तिनका लिडरहरू र थोरै बाँध्दै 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 आएपछि के भने समाज बाँधिन्छ र देश चाहिँ ठिकठाक राख्नका लागि राजनीतिक दलहरू अपरिहार्य छ। हिजो राजाका नाममा पञ्चायतकालतिर चाहिँ नि या त्योभन्दा अगाडि राजालाई मानक माने क्या मान्छेले, अब त्यो ठाउँमा पनि छैन नि त समाज। गणतान्त्रिक चेत यति धेरै बढ्यो, लोकतान्त्रिक चेत यति धेरै बढ्यो, अब राजाले बाँध्छ त?
त्यो सम्भावना छैन। अब
छ छैन नि। मान्छे त स्वतन्त्र उड्न थाले क्या। त्यो भएकोले विचारहरूले देश बाँध्छन्। त्यस भएको कारणले राजनीतिक दलहरू ठिकठाक बनाउनुपर्छ। त्यसमा पनि एमाले जस्ता व्यवस्थित पार्टीहरू जसका आफ्नो व्यवस्थित अर्गानोग्राम छ, व्यवस्थित विचार छ, व्यवस्थित राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोणहरू छन्, आफ्ना लामो इतिहास छ। मैले काङ्ग्रेसको पनि त्यस्तै भन्छु, इभन माओवादीको कुरा पनि, अरू अरू कुरा पनि अहिले बनाउन खोज्ने जसले बनाउन खोजिरहेका छन् त्यो पार्टीहरूले पनि व्यवस्थित गरून्। त्यसले के भने पार्टीसँग, डोनाल्ड ट्रम्पसँग पनि, पुटिनसँग पनि हामी आँखामा आँखा जुदाएर हाम्रो विचारको माध्यमबाट कुरा गर्न सक्छौँ नि त। मेरो विचारले जित्यो भने त म पनि त दुनियाँमा जित्न सक्ने भयो नि त। तर विचारले जित्ने गरी हामीले पार्टीलाई व्यवस्थित गर्नुपर्छ र तपाईँहरू जस्ता सञ्चार माध्यमहरूले पनि त्यसलाई इन्फ्लुएन्स गर्नुपर्छ। पार्टी व्यवस्था मजबुत पारिएन, कमजोर पारियो भने मुलुक सङ्कटमा जान्छ। ठुलो यो नागरिक भन्ने छ नि, पार्टी र नागरिक फरक होइनन् भन्ने मान्छु म चाहिँ। नागरिकहरू पार्टीमा आबद्ध हुने हुन्। यो नागरिक सरकार भनेको चाहिँ के हो भने पार्टीविहीन यो निर्दलीय सरकार हो नि त अहिलेको सरकार त। तपाईँको निर्दलीयता त पञ्चायतमा पनि थियो होइन, पञ्चायत निर्दलीय व्यवस्था थियो, यद्यपि जनअनुभूति थिए,
तपाईँहरूले पनि गर्नुभएको थियो, बालवाला प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाउनु, मन्त्री परिषदको अध्यक्ष बनाउनु भयो भने
यस्तो छ। त्यति बेला पार्टी सुन्नु न, पार्टीको सिफारिसमा हो त्यो, पार्टीहरूकै सिफारिसमा हो त्यो।
अहिले पनि अब दलहरूको सहमतिमै भन्ने कुरा आइरहेछ,
अहिले पनि त्यो सङ्कटमा, यो सङ्कटमा यो ठिक थियो कि थिएन, फेरि त्यो फरक डिबेट छ। 24 गते बेलुका र आज हामी फेरि फरक ठाउँमा पुगिसक्यौँ होइन।
फरक ठाउँमा छौँ।
24 गते बेलुका यो ठिक थिएन, या 25 गते यो सरकार बन्दै गर्दा ठिक थियो कि थिएन, त्यति बेलाको आँखाबाट हेर्दा, संविधान बचाउने कस्टबाट हेर्दाखेरि योभन्दा अर्को बेटर उपाय नहुन पनि सक्छ फेरि राष्ट्रपतिको प्रस्पेक्टबाट। फेरि मैले यसलाई चाहिँ एकोहोरो सरापिराखेको मात्रै छैन, तर यो सरकार बनिसकेपछि जुन तीव्रताका साथ नेपालको टिओआर त चुनाव गराउने हो, चुनाव गराउनको लागि चाहिँ एमालेलाई बोलाउने, काङ्ग्रेसलाई बोलाउने, माओवादीलाई बोलाउने, रासोपालाई बोलाउने, राप्रपालाई बोलाउने, अरू अरू पार्टीहरूलाई पनि बोलाउने, चुनावमा जाउँ भन्ने छलफल गर्ने, ट्रस्ट लिने र बाहिर रहेका हतियार, बाहिर रहेका जेल तोडेर भागेका कैदीहरू, लुटिएका हतियारहरू नियन्त्रणमा लिने, शान्ति सुरक्षा कायम गर्ने र चुनावको वातावरण बनाउने, सबको सहयोग गरेर लिएर त्योतिर गएको भए बेटर हुन्थ्यो। तर अर्को टास्क के हो त भन्दा मूलधारका राजनीतिक दलहरूलाई हुर्मत लिने। हेर्नुहोस् है,
अब तपाईँहरूको यहाँ खेल सुरु हुन्छ के, जस्तो अहिलेका गृहमन्त्रीले, मैले तपाईँलाई रोकेँ यहीँनिर, गृहमन्त्रीले भन्नुभएको कुरा, यदि अहिलेको द्वन्द्वको क्रममा गायब भएका हतियारहरू र अपराधीहरूलाई दलहरूले प्रयोग नगर्ने सो घोषणा गरे भने सुरक्षा खतरै हुँदैन भन्ने उहाँको स्टेटमेन्ट छ।
यस्तो छ, उहाँले नै प्रयोग गर्नुभयो भने चाहिँ के हुन्छ नि,
एउटा कुरा तर उहाँसँग त वैधानिक हतियारै छ नि, देशको गृहमन्त्री भने त वैधानिकै रहनुभयो।
होइन? वैधानिक हतियार उहाँले वैधानिक पनि अवैधानिक पनि दुइटै प्रयोग गरिदिनु भयो भने के हुन्छ?
उहाँले प्रयोग गर्ने सम्भावना हुँदैन। जोसँग वैधानिक हुन्छ अवैधानिक किन प्रयोग गर्ने?
होइन होइन, सुन्नु न, यस्तो छ, मिसन फरक फरक छन् क्या पोलिटिकल पार्टिजहरूलाई ड्यामेज।
तपाईँहरू पोलिटिकल पार्टीको हो, तपाईँहरूलाई इलेक्सन हुनुपर्नेछ, आउनुपर्नेछ, उहाँहरू कुनै पोलिटिकल क्यारेक्टर होइन नि।
भोलिपल्ट सुन्नु न मेरो मित्र, यस्तो छ, यस्तो छ, उहाँहरू त्यो उहाँले गरे पनि पोलिटिक्सै हो। फेरि तपाईँले त्यो बुझिदिनु भयो भने मात्रै सुन्नु, त्यो
होइन, त्यो पोलिटिक्स चाहिँ हो, तर उहाँहरू पोलिटिकल क्यारेक्टर चाहिँ होइन कि नचाहेर कहिलेकाहीँ तपाईँले पोलिटिक्स गर्नु भएन भने अर्कोले गरिदिन्छ कि उहाँ त्यस्तै हुनुभयो
पोलिटिक्स सुन्नु न, उहाँहरू हो यस्तो, त्यो भएकोले त्यो झन् खतरनाक राजनीति हो, राजनीतिभित्र झन् खतरनाक राजनीति हो। त्यो के हो भने उहाँको राजनीति या ती पात्रहरूको राजनीति या एजेन्सीहरूको राजनीति के हो त भन्दा देशलाई अस्थिरतामा फसाउने हो क्या। मैले खुलेर कुरा गरिरहेको छु, मैले होइन, तथ्य तथ्याङ्कले भने हो, म किन भन्छु?
त्यो तपाईँहरू भन्नुहुन्छ। अनि तपाईँहरूलाई यत्रो ब्रह्मज्ञान भएको दलहरूलाई नि संसदीय लोकतन्त्रको ब्युटी भनिने संसदका दुईवटा ठुला दलहरू मिलेर संयुक्त सरकार बन्नु पर्दैन, प्रतिपक्षी बेन्चलाई पनि दह्रो राख्नुपर्छ भनेर संसदीय लोकतन्त्रको हुर्मत लिन सुरु चाहिँ कसले गरे?
यसमा मैले भने नि काहीँ न काहीँ यी दलहरू नचुकेको भए यो अवस्था आउँथ्यो होला र भने।
अनि तपाईँहरू चुक्ने, तपाईँहरू गल्तीको माथि गल्ती गर्ने, तपाईँहरू नागरिकको अपेक्षा पुरा नगर्ने तपाईँहरू, अनि त्यसपछि अहिले परिवर्तन भयो भन्ने, अनि यो चाहिँ विदेशीको खेल हो, एजेन्सीले खेले, कसरी भन्नुहुन्छ यो कुरा?
सजाय नाइ यस्तो छ, सजाय दिने फेरि जनताले हो नि। फेरि सुन्नुहोस्, यस्तो ए मेरा मित्र, ए मेरा मित्र, त्यो सजाय दिने कुन त्यस्तो परमात्मा छ क्या? जनता हुन् क्या देउता भने, भगवान भने जनताले दिन्थे त।
अस्ति 23 गते 24 गते आउने पनि जनतै हुन् के, त्यसमा केही अपराधी थिए होलान्, त्यसलाई कारवाही गर्नु पर्ला
त्यो जनता सुन्नु न, यस्तो छ, सिंहदरबार जलाउनेहरू, सिंहदरबार जलाउनेहरू, अदालत जलाउनेहरू, राष्ट्रपति भवन जलाउनेहरू, लाइब्रेरी जलाउनेहरू, कृष्णप्रसाद भट्टराईको बाँडेगाउँ जलाउने, कृष्णप्रसाद भट्टराई अहिलेको पोलिटिक्समा थिए?
थिएन।
मदन भण्डारीको स्ट्याचु ढाल्नेहरू, बीपीको स्ट्याचु ढाल्नेहरू, कोइराला निवास जलाउनेहरू, ल अहिले भएका नेताहरूको कुरा छोडेर त्यो भने तिनीहरूको जलाउनेहरू, तिनीहरूलाई म जनता मान्न सक्दैन। ल तिनीहरू अपराधी हुन्, मेरो होइन।
त्यो तपाईँको पाटो हो, तिनीहरूको पाटो हो, होइन?
तपाईँ नै भन्नु न, कृष्णप्रसाद सुन, कृष्णप्रसाद भट्टराईको घर जलाएको कुरा, सिंहदरबार जलाएको कुरा, राष्ट्रपति भवन जलाएको कुरा, बीपीको सङ्ग्रहालय जलाएको कुरा, या धेरै लाइब्रेरीहरू जलाएको कुरा, संस्कारी संरचनाहरू ध्वस्त पारेको कुरा, प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि आगो लगाउन गएको कुरा, ल त्यति बेलासम्म दबाब दिन गरे होला, तपाईँ मान्नु होला।
अपराधी हुन्, अपराधी हुन्,
त्यस पछाडि धेरै क्षति भएको छ। त्यो गरेको कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, अपराध चाहिँ हो, अपराध हो, सहमत, तर ती नागरिक होइनन् भन्ने कुरा चाहिँ होइन।
अपराध होइन हो। पहिलो कुरा तपाईँ त्यसमा यस्तो अपराधी सुन्नु न, मन नेपाली रहेन रहेछ,
तिनको खल्तीमा चाहिँ नागरिकता नेपाली नै थियो कि एक्सेप्टेड, तपाईँले भन्नुभएको तर्कमा सहमत।
मन नेपाली रहेन रहेछ।
तर ती
नागरिकता छोड्नु न, नागरिकता त कहिलेकाहीँ के हो भने त्यो टिओबीको कमान्डरले नेपालको नागरिकता लिएको भनेर आयो, नागरिकता त उसको त्यो भाइको गोजीमा पनि त नेपाली नै देखियो नि।
देखियो, अब दियो, हाम्रो संयन्त्रले दियो, कसै गरेर लियो उनीहरूले।
हाम्रा संयन्त्रहरू पनि त्यो बिक्री बिकाउवाला रहेछन् भन्ने कुरा बुझ्नु पर्यो नि। अब हामीले
अब जस्तो 23 र 24 को जेनजी आन्दोलनभन्दा पछाडिको परिदृश्यमा खास गरेर नेकपा एमाले गरेको दुईवटा कुरा, एउटा चाहिँ 21 फागुनमा चुनाव हुँदैन, तपाईँहरूको एकदमै स्पष्ट त्यो भनिरहनु भएको छ। अर्को चाहिँ संसद पुनर्स्थापना भनेर जति बेला तत्कालीन प्रधानमन्त्रीले 24 गतेकै परिस्थितिमा निकास खोज्नको लागि राष्ट्रपतिलाई सिफारिस गर्नुभयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, एउटा चाहिँ आफैले नेतृत्व गरेको सरकारबाट राजीनामा दिनुपर्ने परिस्थिति निर्माण भएर नयाँ सरकार बन्न सिफारिस गरेपछि यो संसद पुनर्स्थापनाको कुरालाई तपाईँहरूले अहिले किन उठाइरहनु भएको छ? अर्को चाहिँ 21 फागुनमा चुनाव हुँदैन भन्ने आधारहरू के हुने? अरूका
यस्तो छ, पोलिटिकल पार्टिजहरूसँग संवादै भएको छैन। अहिले भएको छ भने सुन्नु सुन्नु सुन्नु, अहिले भएको त्यो पनि हामीले कराएको कराई गरेपछि मैले त 26 गतेबाट अपिलिङ गरिरहेको छु, खोइ पोलिटिकल पार्टीलाई इग्नोर गरेर चुनाव गराउँछौ भनेर।
पहल गर्नु भएको छ,
हामी चुनावका विरोधी हुन सक्दैनौँ। चुनाव हाम्रो प्राण हो, लोकतन्त्रको चुनाव प्राण हो। जनताबाट अभिमत लिने कुरा लोकतान्त्रिक पार्टीहरूले त्यसले इग्नोर गर्नै सक्दैन। तर चुनाव चाहिँ के हो त भन्दाखेरि फेयर हुनु पर्यो। म उम्मेदवार हुने, म मारिएँ भने तपाईँ जवाफदेही हुने किन हुने त? अब हुनुपर्ने छ पर्दैन।
राज्य जवाबदेही हुनु पर्यो, पर्छ।
तर हतियार बाहिर छन्, अपराधीका हातमा छन् हतियार। पोलिटिक्स, नेपालको पोलिटिक्स, नेपालको सोभरेन्टी, नेपालका पोलिटिकल पार्टिजहरू कोल्याप्स गर्नका लागि गरिएको खेलमा त्यो अपराधीहरू फेरि प्रयोग हुनेवाला छन्। हामीले त्यो देखिरहेछौँ। त्यो भएको कारणले पहिलो त हतियार तिमीले लियौ, हतियार कब्जा गर सरकार। दोस्रो अपराधीलाई पक्र, कारबाही गर या जेलमा हाल। तेस्रो कुरा पोलिटिकल पार्टीसँगको विश्वासको वातावरण बनाऊ, सबैसँग छलफल गर। निर्वाचन आयोगले चुनावका मूल स्टेक होल्डर भनेको पोलिटिकल पार्टिज हुन्, तर छलफल निर्वाचन आयोगले के हो त भन्दा छलफलै नगरी कार्यक्रम सार्वजनिक गर्यो।
पहिले पहिले त्यस्तो हुँदैन थियो के।
पहिला तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, तपाईँहरूले भनेको मान्नै पर्यो।
सुन्नु न, त्यो म त्यस्तो होइन नि, स्वतन्त्र काम गरेको गजब भयो, तर चुनाव उहाँहरू नि लडे भइगयो त।
अहिले नागरिक सरकार छ, उहाँहरूले स्वतन्त्र काम गरिरहनु भएको छ।
फेरि चुनाव लड्ने पोलिटिकल पार्टी जो पोलिटिकल पार्टिजलाई चाहिँ नि तपाईँ मलाई भात खुवाउँछु भन्ने, भात पकाउने मलाई खबरै नगर्ने भने म भात खान जान्छु त? तपाईँ कहाँमा मलाई पाहुना बोलाउनु भयो?
होइन, तपाईँहरूले नै बनाएको होइन होइन होइन
होइन होइन, मेरो उत्तर दिनु न ए मेरो मित्र, मलाई उत्तर दिनु। भात पकाउनु भयो घरमा, दाइ तपाईँ भात खान आउनुहोस् है भनेर तपाईँले मलाई भन्नु नि भएन। अनि तपाईँ भात पकाउनु भयो, मिष्टान्न भोजन पकाउनु भयो, के के पकाउनु भयो, रमेश तपाईँले मनमा सोच्नुभयो आज रमेश पौडेललाई भात खुवाउने, आज भोजन गराउनु पर्यो, अनि खबर चाहिँ गर्नु भएन, अनि म भात खान जान्छु त?
होइन, सुशीला कार्कीको सरकारको टिओआरै चुनाव गराउनेछ।
कि गेम जानेर जानुपर्ने?
21 फागुनमा घोषणा गराउनु भएको छ।
अनि उहाँले चुनाव गराउने भने त जस्तो तपाईँले भात खान बोलाए जस्तै हो नि।
अनि चुनाव हुन्छ कि चुनाव हुँदैछ भन्ने तपाईँहरूलाई थाहा छ? निर्वाचन आयोगसँग
यसो तपाईँका घरमा पनि त भात पाक्दैछ भन्ने मलाई त थाहा छ, थाहा होला नि त। प्रत्येक दिन बेलुका भात पकाउनुहुन्छ, बिहान भात पकाउनुहुन्छ, नभनिकन तपाईँले नेपाली त जान्न नि।
त्यो तपाईँको लागि पनि पाकेको छ भन्ने थाहा भएन भन्ने चिन्ता हो यहाँको?
यस्तो छ हो, पोलिटिकल पार्टिजहरूका लागि के हो भने खबरै भएन। पोलिटिकल पार्टिजलाई जसरी उहाँहरूले कोअर्डिनेसन गर्नु पर्थ्यो गर्नु भएकै छैन। पोलिटिकल पार्टीहरूसँग रिलेसन बिगार्नमा उद्धत छ यो सरकार, सम्बन्ध बढाउनमा होइन बिगार्नमा उद्धत छ।
होइन, तपाईँहरू त हिजो अस्ति भर्खर असफल भएर जानुभयो भन्ने सरकारको भाष्य होला नि त।
असफल भएर गएको भने अरू अरू पार्टीलाई, एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई, राप्रपालाई, रासोपालाई, अरूलाई सबैलाई छोडेर अरू अरूलाई चुनावमा के कमल थापाले हिजो चाहिँ त्यो राजाका पालामा स्थानीय तहको चुनाव गराएका थिए नि, कुन कुन पार्टी आएर त्यहाँ भाग लिएर त कुनैले 100, कुनैले 150, 200 ल्याएर विजय भइरहेको थियो नि काठमाडौँ महानगरमा पनि। के त्यस्तै गर्न खोज्या हो?
अब तपाईँहरू भाग लिन जानु भएन भने त भाग लिने मान्छेहरू मध्येबाट निर्वाचित हुने त होला। अब हाम्रो सिस्टम यही, व्यवस्था यही हो।
दम छ, दम छ, हामीलाई इग्नोर गरेर चुनाव गर्ने दम छ,
तपाईँहरू नजाने 21 फागुनमा चुनाव होइन, त्यो त सरकारले गर्नु सक्छ,
दम छ भने दम छ। एमालेलाई इग्नोर गरेर जाने दम छ, काङ्ग्रेसलाई इग्नोर गरेर जाने दम छ, पोलिटिकल पार्टिजहरूलाई इग्नोर गरेर जान मिल्छ?
त्यो सम्भावना नहोला।
मिल्दैन। भिडन्त भने को जवाब दिन्छ? मान्छे मऱ्यो भने के हुन्छ? ल मान्छे मर्छन् के हुन्छ?
जे भयो 23 भदौ त्यही होला, फेरि अर्को नयाँ सम्भावना
अनि त्यो भयो भने जवाबदेही यो सरकार हुनुपर्छ। नाङ्गै, तपाईँलाई म भनिदिउँ, नाङ्गै पेन्टी मात्रै लगाएर जनताले सडकमा खेद्छन्। हेका राखे हुन्छ, यो केपी ओलीलाई खेदै गजब गरे भन्नेहरूले हेका राखे हुन्छ, तिनीहरू पनि खेदिन्छौ, जनताले फेरि खेद्छन्,
होइन। राजीनामा दिएपछि त भइहाल्दो रहेछ नि त। केपी शर्मा ओलीले राजीनामा दिनुभयो, भइहाल्यो।
राजीनामा दिएर पनि खेद्छन्। आर्मीले लगेर बचाउला भन्ने होला कि त्यो दिन पनि नआउन सक्छ। त्यो भएकोले पोलिटिकल पार्टिजहरूलाई सहमतिमा ल्याउँ, मेरो रोडम्याप क्लियर छ। पोलिटिकल पार्टिजहरूलाई सहमतमा ल्याउँ, सेना, प्रहरी र सुरक्षा निकायको मनोबल उच्च बनाऊ। रेटी रेटी मारिएको छ यार प्रहरीलाई, त्यो रेटिएको प्रहरी कुटी कुटी मारिएको छ, त्यसको तपाईँ मन रुँदैन भने?
कुटेर मारिएको छ,
त्यो त गरिबको छोरो हो नि, दुःख पाएर प्रहरी सिपाही भएको हो नि, त्यो सिपाहीको के दोष छ बाबा?
एउटा प्रोफेसन हो। तपाईँ हामी नभएर हामी आफै पनि त हुन सक्थ्यौँ नि।
प्रोफेसन हो। अनि किन रेटी रेटी मारेको? ह्यान्ड्सअप गरेपछि सिद्धिएन भने अनि किन मारेको? खोलामा खेदी खेदी किन त्यसो गरेको? त्यो भएकोले पहिले त के हो भने सेक्युरिटीको मनोबल उच्च बनाउनु पर्यो।
त्यो अहिले त्यो छैन, यो सरकारबाट त्यो भएको देखिएन,
यस्तो छ, सेक्युरिटीको मनोबल उच्च बनाउनु पर्यो, उच्च भइरहेको छैन। सरकारले 3 जना प्रहरी पनि मारिए, त्यो प्रहरीलाई चाहिँ नि सरकारको तर्फबाट शहीदहरूलाई घोषणा भयो पैसा दिने भन्यो, प्रहरीलाई पनि दिन्छु भन्नु पर्दैन, जनताका छोराछोरी है,
तर त्यो दिइएन।
किन नदिए? त्यही सेक्युरिटी लिएर अहिले चुनाव गराउँछु भन्ने त्यो प्रहरी संरचना छँदैछ, तर त्यही प्रहरी सङ्गठनका केटा साथीहरू भाइहरू मारिए, ती मारिएकाको परिवारलाई चाहिँ नि सरकारले 10-10 लाख दिन्छु भन्दा के बिग्रिन्थ्यो त?
उनीहरू पनि आखिर राष्ट्रकै लागि नै थिए, बचाउनै खोजेका थिए होइन, जसको भयो भने आदेश पालनै गरेका थिए।
थिए नि। यस्तो छ कुरा के हो त भन्दा उसको त जम्माकामा आदेश पालना गर्ने त हो नि, होइन? त्यो भएकोले यो कुरा प्रहरीलाई त फिल गराउनु पर्यो नि। लड्न जाँदै गर्दा मेरो देश छ, मलाई मेरो सरकार छ, मलाई विश्वास केही भयो भने यसले जिम्मा लिन्छ भन्ने गर्नुभयो भने न उनीहरू लड्न जान्छन्, सेक्युरिटी दिन्छन् बाबा, मर्न तयार हुन्छन्, नत्र किन हुन्छन्? 5 जना आएर ए ड्रेस खोल हतियारले भनौँ भने फेरि ह्यान्डसअप गरिदिन्छन्। कहाँ पुग्छ मुलुक?
त्यही 24 भदौमा जे भयो फेरि त्यही परिदृश्य दोहोरिने सम्भावनामा यहाँ।
रेगुलर रेगुलर दोहोरिएपछि अनि यो देश रहन्छ?
अब जस्तो त्यसो हो भने अब सरकारले 1 2 3 के के चाहिँ गर्दाखेरि सहज हुन्छ,
यस्तो छ, पहिलो पोलिटिकल पार्टिजहरूलाई ट्रस्टमा लिनु पर्यो, हतियार सबै कब्जा गर्नु पर्यो, अपराधीलाई सुन्नु न, ए पोलिटिकल पार्टिजहरूले सहयोग नगर्ने भनेको छ र भने हतियार कब्जामा लिनु पर्यो, हैन?
त्यसको लागि सरकारलाई सहयोग पोलिटिकल पार्टीहरूको पनि हुन्छ।
त्यसपछि आएर अपराधीहरूलाई थुन्नु पर्यो, सबैलाई, अहिले यो संलग्न भएका यिनीहरूलाई थुन्नु पर्यो।
जेलबाट भागेका अथवा अहिलेका नयाँ अब यो घटनामा संलग्नहरू,
थुनिसकेपछि एउटा वातावरणका साथ सबैको सहमतिमा चुनावमा जानु पर्यो। त्यो गर्नका लागि एउटा अर्को उपाय के छ? सुशीला कार्कीले यो कुरा सक्छिन्? एउटा अहम प्रश्न छ, हैन? त्यो भएको कारणले जनता क्यारी गरिदिने तल टोलमा सुशीला कार्कीलाई क्यारी गरिदिने मान्छे छ छैन अहिले? छैन, हैन?
उहाँ त एउटा न्याय क्षेत्रबाट एक ठाउँमा पुग्नुभयो
न्याय क्षेत्रबाट आएको मान्छे हो, उहाँको सङ्गठन तलसम्म छ? छैन।
छैन,
एउटा भावना मात्रै होला तर सङ्गठन छैन। त्यो भएकोले सुल्टो बाटो चाहिँ के हुन्छ जस्तो मान्छु भने म, जेनजीका माग के के हुन् सर्वपक्षीय रूपमा उनीहरूलाई पनि बोलाएर, पोलिटिकल पार्टिजहरूलाई पनि बोलाएर, प्रधानमन्त्री पनि बसेर जेनजीका माग क्वाइन गरौँ, हैन? क्वाइन गरेपछि त्यो सहमतिलाई, त्यो एउटा सहमतिको दस्तावेज भयो नि त, राष्ट्रपति, प्रधानमन्त्री, पोलिटिकल पार्टिज, त्यहाँ शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड सबै बसेर, केही छैन, या उहाँका प्रतिनिधिहरूसहित बसेर, जेनजीका प्रतिनिधिहरू पनि बसेर एउटा क्वाइन गरौँ। क्वाइन गरिसकेपछि त्यो कुरा कार्यान्वयन गर्ने गरी कमिटमेन्टका साथमा संसद रिस्टोर गरौँ, पुनर्स्थापना गरौँ। संसद पुनर्स्थापना गरेपछि पहिलो सदनले, संसदले त्यो कुरा अनुमोदन गरौँ, कानुनमा संशोधन गरौँ। अनि के गरौँ भने त्यही संसदले नै घोषणा गर्न सक्छ चुनाव। बरु अहिले नै सहमति गरौँ, कहिले गर्ने? 6 महिना पछाडि चुनाव गर्ने, फागुनमा त सम्भव नहुने देखियो, होइन? कहिले गर्ने? संसदको चाहिँ नि के हो भने चुनावको मिति अहिले नै घोषणा सहमति गरेर त्यो पनि पास गरौँ र अर्ली इलेक्सनमा जाउँ। त्यो सरकार चाहिँ के हो भने सर्वपक्षीय सर्वदलीय जेनजीका प्रतिनिधि पनि त्यहाँ इन्भल्भ गरौँ सरकारमा। हिजो माओवादीका गरे जस्तै काङ्ग्रेसका हुने भए, एमालेका हुने भए, माओवादी, रासोपा, अर्को अर्को सबै फ्याक्टर, सबै स्टेक होल्डरहरूको सरकार, साझा सरकार, संयुक्त सरकार, सर्वपक्षीय सर्वदलीय सरकार बनाऊ र त्यो सरकारले
चाहिँ चुनाव गराओस् भन्ने यहाँहरूको चाहना।
चुनाव अर्ली होइन अर्ली इलेक्सन गराओस्। त्यो गरौँ भने के हो भने सुल्टो बाटो हुन्छ।
यसको मतलब यो सरकारले चुनाव गराउँछ भन्ने कुरामा तपाईँ पनि विश्वस्त हुनुहुन्न। टु the point,
यस्तो छ, पार्टीहरूलाई कमजोर बनाउनको लागि एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई कसलाई कसलाई कमजोर बनाउनु र मूलत एमालेलाई र केपी ओलीलाई को पार्टीलाई भनौँ न, एमालेलाई कमजोर पार्नका लागि चाहिँ पेलपाल ठेलठाल गरेर कमल थापाको चुनाव पनि नगराउलान् भन्ने त मलाई लाग्दैन। कमल थापा चुनाव पनि हुनसक्छ, कमल थापाले गराए जस्तो, तर त्यसले सङ्कट समाधान गर्दैन,
त्यसले त समस्या झन् बल्झाउने हो। तपाईँले भने जस्तो अवस्था नआउला।
सङ्कट समाधान गर्दैन। यस्तो छ, सङ्कट समाधान गर्दैन। संविधान फेरि यो संविधान बचाउनै पर्नेछ। त्यो भएको कारणले चाहिँ सबैको सहमति नै सुल्टो बाटो हुन्छ। त्यसका लागि के हो त भन्दाखेरि सुशीला कार्कीले सबैको सहमति लिन सक्नुभयो भने सुशीला कार्कीले नै गर्दा भएको चुनाव होइन भने के हो त भन्दाखेरि सुल्टो बाटोमा फिर्किएर यिनै पार्टीहरूका सहमतिमा अर्को सरकार निर्माण गरेर फेरि निष्पक्ष निर्दलीय मान्छे कोही खोज्ने नै हुँदा पनि एउटा यस्तो छ, त्यो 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 म त्यो सम्भावना देख्दिनँ म चाहिँ, होइन?
पूर्व राष्ट्रपतिहरूको नाम कहीँ कहीँ चर्चामा छ,
त्यस्तो हो भने त्यो एउटा बाटो पनि हुनसक्छ, फेरि नहुने भन्ने चाहिँ होइन। तर त्यहाँ काङ्ग्रेसका नेताहरूको पालो अब काङ्ग्रेसकै थियो, होइन? त्यो भएर शेरबहादुर देउवा हुन सके, अरू हुन सके, काङ्ग्रेसकै लिडरसिपमा चुनाव चाहिँ मा जाउँ भनेर सबैको एउटा त्यो सम्भावना हुन्छ। या केपी ओलीलाई नै चुनाव गराऊ भनेर फेरि केपी ओलीलाई नै तिमीमै थियो जनमत भनेर भन्न पनि सकियो, या अरू पोलिटिकल पार्टीका मान्छे ल्याएर पनि गर्न सक्यो। पोलिटिकल पार्टिजहरूकै मान्छेलाई ल्याएर सर्वदलीय सर्वपक्षीय सबै राखेर गरेर चाहिँ के हो त भन्दाखेरि एउटा सहमतिमा क्या जाउँ न त भनेर यही परिवेशमा संसदविहीनताकै अवस्थामा चुनावमा जाने त्यस्तो सर्वदलीय सर्वपक्षीय सरकारबाट सहमति भयो भने एउटा त्यो बाटो हुनसक्छ। भएन भने के हो त भन्दा संसद रिस्टोरको विकल्प छैन। हुन चाहिँ यो अहिलेको अदालत एजेन्सीहरूको कब्जामा छ भन्ने आरोप छ। हेर्नुहोस् है, अहिलेको अदालतलाई नो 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 पार्टीका मान्छेहरू नि पनि धेरै त्यस्ता छन् भन्ने आरोप छ नि त बाहिर त।
दलहरूको कब्जामा होला नि, न्यायाधीशहरू दलहरूले घोषणा गर्छन्।
त्यो भएको कारणले कल्याण श्रीमानको ज्यादा नाम आइरहेछ। कल्याण श्रीमान पनि कता कताबाट एजेन्सीहरूको फन्डेड मान्छे हुन्, यिनी म्यानिपुलेट मान्छे हुन् भनेर पनि मान्छेले आरोप लगाइरहेछन्। उनले चाहिँ नि अदालतमा धेरै कुरा गर्छन् भनेर पनि भनिरहेछन्। यद्यपि मैले अदालतको मोड हेर्दाखेरि अब परिस्थिति चाहिँ नि एक खालको निश्चित भएपछि जनताको भावना बुझेर र अदालत न्याय यो कानुनलाई नै टेकेर संविधानलाई पढ्ने हो भने त यो सरकार त संविधानले त सरकार चिन्दैन, संविधानले साँच्चै साँच्चै भन्दा त सरकार चिन्दैन नि। त्यो भएपछि
अब त्यो सर्वोच्चको न्यायिक परीक्षणपछि थाहा होला।
न्यायिक परीक्षण होला तर चिन्दैन। म तपाईँ हामी पनि त कानुनको विद्यार्थी हो नि, कानुन बुझेकै पढेकै मान्छे संविधानको धारा धारा कण्ठ गरेर बसेका छौँ त हामी। तपाईँले पढेको संविधान र मैले पढेको संविधान त फरक छैन, त्योबाट चिन्दैन। यस अर्थमा के हो भने सुल्टो बाटो चाहिँ संसद पुनर्स्थापना हुन सक्छ भन्ने हाम्रो बुझाइ छ। तर के हो त भन्दा हामी चुनावबाट भागेका छैनौँ, हामी भाग्दैनौँ, तर सुल्टो बाटोबाटै जाँदा राम्रो होला भन्ने हाम्रो एमालेको केन्द्रीय कमिटीको फैसला हो। त्यसका लागि के गर्ने त भन्दाखेरि त्यसका लागि व्यापक जनदबाब सिर्जना गर्नुपर्छ, जनता जगाउनुपर्छ, जागरण पैदा गर्नुपर्छ, संविधान पढाउनुपर्छ। हामीले गरेका कमजोरी हामीले रियलाइज गर्ने भनेकै छौँ, जनतासँग फेरि हामी रियलाइज गर्छौँ, सचिएर आउँछौँ, कहाँ कहाँ कमजोरी हो जनताले भनिदिनु पर्यो, सचिएर आउँछौँ। तर पार्टीको विकल्प पार्टी हुन पार्टी नै हो, एमालेको विकल्प एमाले हो, अझ मजबुत एमाले हो, व्यवस्थित एमाले हो, थप सङ्गठित र राम्रो एमाले हो। हामी एमालेको विकल्प एमालेलाई नै बनाउन चाहिरहेका छौँ। राम्रो पार्टी, विचारसहितको पार्टी, व्यवस्थित पार्टी बनाएर चाहिँ नि छँदैछ, अझ यसलाई थप राम्रो बनाएर चाहिँ लिएर मुलुकको लिड गर्ने र हाम्रो समृद्ध नेपाल, सुखी नेपाली बनाउने जे सङ्कल्प हो, विधान महाधिवेशनले पनि पास गरेको छ त्यो मोटो। हामी जे समाजवादको आधार तयार पार्दै समाजवादमा जाने भन्दैछौँ, जनतालाई खुसी बनाउने भन्दैछौँ, देशलाई सुखी बनाउने खुसी बनाउने भन्दैछौँ, त्यतातिर जानुपर्छ। तर 24 गतेको घटनाले ठुलो क्षति भएको छ, संरचनाहरू ध्वस्त भएका छन्, मनोविज्ञानहरू भत्किएका छन्, पार्टीका धेरै चिज भत्किएका छन्, सोच भत्किएको छ, चिन्तन भत्किएका छ। ती भत्किएकालाई तर पनि के हो भने हामीसँग राम्रा पिलरहरू छन्, ट्याक्क गाह्रो लाएर रेक्टोफिटिङ गरेर बलियो लोकतन्त्र व्यवस्थित अब झन् भत्किने गरी क्या रेक्टोफिटिङ गरेर तलैसम्म गएर चाहिँ ढ्याक्कै बनाउने र लोकतन्त्र मजबुत बनाएर लाने, मुलुकलाई समृद्ध बनाउने हो, बनाउने हो र बनाउने हो। जतिसुकै देशी लागुन्, विदेशी लागुन्, एजेन्सी लागुन्, तर मेरो देश यो झोक्ने दिन्नौ। हामी कसैको पराधीन भएका छैनौँ, हुन दिन्नौ। हामी राष्ट्रवादीहरू हौँ, देशभक्तहरू हौँ, देशलाई माया गर्ने नेपालीहरू हौँ। यति कुरा बुझ्दा हुन्छ। आज यसको माध्यमबाट, भोलि उसको माध्यमबाट, पर्सि उसको माध्यमबाट चलखेल गरेकै छौ तिमीहरूले, त्यो पनि हामीलाई थाहा छ। चलखेल गरेकै छौ, अझै गर्छौ, त्यो पनि थाहा छ। तर यो देश देशभक्तहरूको, देशलाई माया गर्ने नेपालीहरूको देश हो, बहादुर वीर नेपालीहरूको देश हो। नेपाल र नेपालीलाई पराधीन हुन चाहिँ हामी दिन्नौ, तिम्रा खेताला गोठाला बन्न दिन्नौ। यो देश समृद्ध बनाउँछौँ, धनी बनाउँछौँ र एक दिन यस्तो दिन आउनेछ, म बाँचेको हुन्छु कि हुन्न थाहा छैन, तर यस्तो दिन आउनेछ तिम्रा देशका मान्छेहरू हाम्रो देशमा गोठालो बन्न आउनेछ।
अब हामी कुराकानीको अन्त्यमा पनि आयौँ। मैले जाँदा जाँदा एउटा प्रश्न राख्न चाहेँ यहाँलाई, खास गरेर 23 र 24 को जेनजी प्रदर्शनलाई दुईवटा पार्टमा हेर्ने भन्ने खालको कुराहरू किन पनि हुन्छ भने 23 गतेको जेनजी आन्दोलन र 24 गतेको विध्वंस फरक फरक हो भन्ने कुरामा लगभग सबैको त्यो सबैको सहमति नै त्यो।
त्यो हामीले एमाले निकालेको निष्कर्ष त्यही हो, एमालेको कुरा त्यो छ, अरूले के के गरेका छन् थाहा छैन। हामीले चाहिँ 23 र 24 फरक बनाएका छौँ।
अब 23 गतेको जनप्रदर्शनको क्रममा, जेनजी प्रदर्शनको क्रममा भएको सरकारी दमनको विषयलाई लिएर छानबिन हुनुपर्छ।
छानबिन हुनुपर्छ। सुन्नु सुन्नु सुन्नु, तपाईँलाई यहीँ उत्तर दिइहाल्छु।
अहिलेको आयोगको प्रतिवेदन होइन, एकछिन मैले तपाईँलाई रोकिहालेँ।
छानबिन हुनुपर्छ।
अहिलेको आयोग बनाएको आयोगको प्रतिवेदन मान्दिनँ भनेर तपाईँको पार्टी अध्यक्षले घोषणा गर्नुभयो।
गौरीबहादुर कार्कीको स्टेटमेन्ट त्यस्तो आयो कि सुरुमै उनले सुरुमै फैसला सुनाए।
अनि त्यो आयोग अध्यक्ष हुनुभन्दा अगाडिको कुरा हो नि त,
यस्तो छ, फैसला सुनाइसकेपछि जाँच लेखिसकेको मान्छेलाई फेरि के हो त भन्दाखेरि जसले जाँच लेखेर कापी काटेका छन्, ए कापी लेखेका छन्, जाँच लेखेका छन्, उसैलाई जाँचक बनाएपछि त उसले त सयमा सय नम्बर दिने भयो नि।
होइन? जस्तो यसमा तपाईँहरू जस्तो केपी शर्मा ओली र रमेश लेखक विरुद्ध जेनजीहरूले जाहेरी दिने, एमाले सुदन गुरुङ र बालेन शाह विरुद्ध जाहेरी दिने, जवाफी जाहेरी अहिले प्रहरीले लगेर तामेलीमा राखिदिने भइरहेको छ। छानबिन आयोगको प्रतिवेदन आइसकेपछि तपाईँहरूका अध्यक्षलाई, पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धानमा तान्देला भन्ने डर पनि हो यहाँहरूलाई?
हामीलाई छैन।
होइन, मान्दिनँ भनेर घोषणा गर्नुको कुरा त्यही होला नि त।
यस्तो छ, हामीलाई पूर्व प्रधानमन्त्रीलाई तान्लान् भन्ने डर छैन।
अनि सुदन र बालेन विरुद्धको जाहेरी चाहिँ के थियो?
सुन्नु सुन्नु, यस्तो छ, सुदन र बालेन त कुरा के हो भने यो सिंहदरबार जलाउँछु भनेर कुनै बेला बालेनले भनेका थिए।
त्यसो भए त राजेन्द्र लिङ्गदेनले हेलिकप्टर पठाउँछु नेताहरूलाई भाग्नु पर्ला भनेर भनेको थिए।
सुन्नु न, त्यसका लागि स्टेक होल्डर यिनीहरू पनि हुन् के, कुरा बुझ्नु भएन यो।
अनि तपाईँहरूले राजेन्द्र लिङ्गदेन विरुद्ध चाहिँ किन उजुरी दिनु भएन त?
तर अहिले सुन्नु, हेलिकप्टर पठाउँछु मात्रै भनेका हुन्, यिनले जलाउँछु भनेको थिए नि त। एक अर्को चाहिँ त्यो स्कर्ट डिस्कर्ट के के भन्ने छ नि, त्यो कसले चलाएको?
त्यहाँभित्र चाहिँ त्यसको मूल एउटा स्टेक होल्डर सुदन हो कि होइन? बालेनको एउटा सचिवालयको केटो पनि छ त्यहाँ चलाइदिने, सुदन पनि छ, अर्को पनि छ, अर्को पनि छ। भनेपछि त्यो 21 गतेदेखि नै त्यहाँ बन्दुकको कुरा भएको छ, 21 गतेदेखि नै बमको कुरा भएको छ, 21 गतेदेखि नै केमिकल, विभिन्न केमिकलमा त नाम पनि जान्थेन यार, यस्तो विध्वंसात्मक कुराको कुरा भएको छ। 21 गते भएको छ, 22 गते भएको छ, जबकि आन्दोलन 23 गते छ। 23 गतेबाट चाहिँ
तपाईँहरूलाई 21-22 मा यो कुरा थाहा थिएन? राज्य संयन्त्रलाई थाहा थिएन?
थाहा थिएन, थाहा थिएन,
तपाईँहरूले कहिले थाहा पाउनुभयो?
अहिले देखेपछि थाहा पायौँ, त्यही भएर त उजुरी हाल्यौँ। मान्छे मार्नुभन्दा अगाडि तपाईँले मलाई एकछिनमा बाहिर मार्ने योजना बनाउनु भयो, यो रमेश दाईले ठुल्ठुला कुरा गरेर ब्ल्याङ्गै हानिदिनु पर्यो भनेर तपाईँले लाग्यो भने तपाईँ मनको कुरा म थाहा पाउँछु त। जब हानिसकेपछि नि तपाईँलाई कारबाहीको माग गर्ने हो। सुदनले बालेनले यसरी देश जलाउलान्, अरू अरू पनि स्टेक होल्डर छन् जो जो छन्, ती सबै खेताला गोठालाहरूले चाहिँ नि देश जलाइदेलान्। खेताला देशका भनेको छैन, विदेशका ककसका खेताला गोठाला हुन्, तिनीहरूले देश, मेरो देश जलाउलान् भन्ने थाहा भएन, अहिले जलाए देखिएका यी भएकाले यिनीहरूलाई मुद्दा हालेको छ, हाम्रो विद्यार्थी सङ्गठनले हाल्यो।
मैले राज्यका सबै संयन्त्र फेल भए, प्रधानमन्त्री राजीनामा दिएर जानु पर्यो सेनाको शरणमा, राजनीतिक दलका नेताहरू लगभग सेनाको सुरक्षामा पुग्नुभयो। एउटा काठमाडौँको मेयरले देशको सबै संरचना कब्जा गर्यो भनेर तपाईँहरूले भनेको कुरालाई त कसरी पत्याउने? बालेनसँग यहाँहरूको पहिलाबाटै अब 36को आँकडा थियो, त्यसलाई कहाँ लागेर त्यो तुस पोख्ने भनेर यहाँ ल्याउनु भएको छ।
होइन होइन होइन, बिचरा बिचरा होइन होइन, नो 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 नो, होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। बालेन
न त ती जेनजी आन्दोलनमा गए, नैतिक समर्थन गरे, फरक पाटो भयो।
गए, तपाईँलाई एउटा कुरा भनौँ, प्लान बनाइदिए, योजना बनाइदिए, हान भनिदिए, मार भनिदिए, कुट भनिदिए, डडा भनिदिए, उनी राको बोकेर न गएनन् होला। त्यो उनको योजना, उनका सचिवालयका मान्छेहरूको योजना आजदेखिको हो, यो त 8 वर्षको प्लान हो भाइ मेरो मित्र।
उहाँ त भर्खरै मेयर हुनुभयो हो, एक कार्यकाल, पहिलो कार्यकालमा।
त्यही प्लान अन्तर्गत मेयर भयो नि त भाइ पनि, साथी पनि। यसको लामो श्रृङ्खला छ कि मैले यो सबै कुरा खोल्दिनँ अहिले यहाँ, तपाईँसँग समय छैन, अर्को दिन फेरि भनौँला।
कुल मिलाएर जेनजी आन्दोलन र यो विध्वंसमा बालेन शाहको हात छ भन्ने यहाँहरूको दावा हो,
एउटा स्टेक होल्डर हो, उहाँ मात्रै होइन अरू पनि छन्, तर एउटा चाहिँ बालेनजी हो।
त्यसकारणले उजुरी दिनुभयो हो। तथ्यगत अनुसन्धान हुनुपर्छ।
बालेनजी एकजना हो, अर्को सुदन भाइ हो, सुदन गुरुङ।
उहाँ त म आन्दोलनमा थिएँ भनेर भनिरहनु भएको छ, पानी बाँड्न गएको मान्छे भन्दै हुनुहुन्छ
होइन, पानी बाँड्न गएको हो कि अस्ति त गृहमन्त्री चाहियो भनेर उफ्रिँदै थिए होइन, प्रधानमन्त्री हुँदाखेरि गएर आमालाई ढोगिरहेका थिए प्रधानमन्त्रीलाई आमा भनेर, भनेपछि त्यो धम्क्याउँदै फोन सोन गरेको भने देखिँदै थियो। उनले चाहिँ बाहिर ट्रायल, मिडिया ट्रायल गरिरहेका थिए, अहिले पनि गरिरहेका छन्। केपी कमरेड ओली जो 14 वर्ष जेल बस्नुभयो देशका लागि, जो एउटा देशभक्त हो, जो विकासको पक्षमा छन् होइन, जसले चाहिँ देश बाहेक केही सोचेका छैनन्, आफ्नो सम्पत्ति पनि ट्रस्ट बनाएर आफ्नै ट्रस्टलाई दिइसकेको मान्छे, छोराछोरी छैनन्, लिनु दिनु केही छैन। केपी ओलीबाट त शासित हुन मलाई मन परेन भनेर भन्ने जनता बालेन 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 भन्दा अर्को सुदन, सुदनले निर्देशन दिन थालिसक्यो हौ भने तपाईँ केपी ओली मन पराइरहनु भएको छ, सुदन मन पराउनुहुन्छ त? तपाईँ नि के सम्झ्यो होला भने क्या, छक्क लाग्दैन कहिलेकाहीँ तपाईँ पनि टुवा पर्नु हुँदो के गरे होला भनेर।
होइन? उहाँले त विपद व्यवस्थापन सम्बन्धी आफ्नो एक्सपर्टिजलाई प्रयोग गर्नुभएको थियो होला,
होइन, विपद उहाँभन्दा ज्यादा एक्सपर्ट त मै छु त, मलाई किन होला। म युवाको भूकम्पका बेलामा सबैभन्दा ज्यादा युवा परिचालन गर्ने युवा सङ्घले हामीले गरे हो, सबैभन्दा धेरै घर बनाइदियो नि हामीले, थाहा छ तपाईँलाई?
बनाउनु भएको थियो त्यो बेला भूकम्प
घर बनाएको सबैभन्दा ज्यादा राहत बाँडे हो, घर बनाइदिया हो, उद्धार गरे हो। टोर्नोटो जाँदा नि त्यो 12 वर्षमा युवा सङ्घ, त्यति बेला अध्यक्ष थिएँ म, सबैभन्दा ज्यादा सबै गरेकै हामीले हो।
12 र वर्षमा।
कोरोनाका बेला मास्क बाँडेर देशैभरि मास्क बाँड्ने, सेनिटाइजर बाँड्ने, जनचेतना जगाउने काम हामीले गरे हो। बाढी पहिरो तराई, बाढी आउँदा तराईमा सबैभन्दा पहिले फ्रन्ट लाइनमा पुगे हामी हो, अहिले पनि पुग्ने गरेका छौँ। यसपालि पनि म अध्यक्ष भएको संस्था युवा सङ्घ गएनन् नि कोही, सुदनहरू त जानु भएन त्यो इलाममा, तर युवा सङ्घ त त्यहाँ पुग्यो, हामी त पुग्यौँ, हामीसँग छ थियो, हामीलाई किन नबोला?
अब बोलाउनु होला नि त, दलहरूसँगको सम्बन्ध राम्रो भएन त्यही भएर बोलाउनु भएन होला।
होइन, सुन्नु न, यस्तो छ, बाढी पहिरो त त्यति बेला गएको थियो नि त, त्यति बेला बोलाउनु भएन, बाले सुदन आयो, हामी त गएनौँ। यसको मतलब के हो भने यो ऊ चाहिँ के हो त भन्दाखेरि यो सरकारभन्दा, सुशीला कार्कीभन्दा माथिबाट उहाँले दिइरहनु भएको छ। को हो उहाँ? मेरो शासक हो, मैले भोट हालेको छु, मेरो अभिमत छ। को? सरकारले चिन्ने कुनै फोरममा हुनुहुन्छ उहाँ? नेपालले कानुनले विधिले केहीले चिन्छ?
तपाईँहरूले पहिला पहिला एउटा अभ्यास गर्नुहुन्थ्यो नि, उच्चस्तरीय राजनीतिक संयन्त्र भन्ने, संविधानले व्यवस्थाले नचिन्ने त्यस्तै संयन्त्र थियो होला।
त्यसो हुँदा राजनीतिक दललाई त चिन्छन् नि त, संविधानले राजनीतिक दललाई चिन्छ, दललाई चिन्छ भने दलका प्रतिनिधिहरूको संयन्त्र बनाउन पाइयो नि, त्यो पनि सरकारले बनाएर ल्याउन पायो बाबा।
राजनीतिक दललाई चिन्छ, दललाई चिन्छ,
सुदन गुरुङलाई प्रमुख राजनीतिक सल्लाहकार बनाए भयो नि त सुशीला कार्कीले, किन नबनाएको? या उहाँलाई चाहिँ उप प्रधानमन्त्री बनाइदिए पनि भयो, गृह बनाइदिए पनि भयो। अहिले ओम अर्याललाई खेद्न भनेर लागिरहेछन् बालेन, त्यो ओम अर्याल नहटाइ भएन भनेर दिनमा 3 चोटि धाउँदा रहेछन् अहिले बालुवाटार। हटाएपछि त्यही सुदन बनाए भइगयो, उनको अर्को एसमेन चाहिएको, अहिले तिनीहरू क्लास परेर छ ओम अर्यालजी र चाहिँ बालेनको।
त्यस्तो भन्छन्, सुन्नमा आएको छ, भौ होइन फरक बाटो रह्यो।
होइन बालुवाटार गएर धर्ना दिएर हटाएकै हटा भनिरहेछ भनेर बाहिर आइरहेछ, त्यही बाहिर आएको कुरा पत्याउनु त होला नि
बजार हल्लालाई मान्ने हो भने त्यस्तो सुनिन्छ।
होइन? त्यो कुरालाई उ गर्नलाई के भने ओम अर्यालजी पनि एमालेप्रति काङ्ग्रेसप्रति दलहरूतिर खनिएर म क्रान्तिकारी हुँ भनेर क्रान्तिकारी बनिरहेछन् ती साथी पनि, पार्टीहरूलाई ठेगान लाउन म पो सक्छु भनेर क्रान्तिकारी बनिरहेछन्। कसको टिओआर हुन्छ नि पुरा गर्ने होला। त्यो भएकाले यस्ता कुराको काम छैन, यस्ताले देश बनाउँदैनन्, यसरी देश बन्दैन। देश जनताको अभिमत प्राप्त गरेका राजनीतिक दल, तिनीहरूसँग निष्ठा चाहियो, योजना चाहियो, डेडिकेसन चाहियो, त्यसबाट मात्रै देश बन्छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
ल, कुरा गर्न पाइयो, गजब भयो, सेयर गर्न पाइयो। देश बचाउँ, सबैभन्दा ज्यादा मूल चिज देश हो। देशका लागि चाहिँ नि तपाईँ हामीले सोचौँ। म सबैलाई अपिल गर्छु तपाईँको मिडिया मार्फत सबै युवाहरूलाई, म पनि युवा हुँ, देश नेसन फर्स्ट सोचौँ, त्यसपछि सेकेन्ड थर्ड फोर्थ अरू अरू सोचौँला। देश चाहिँ गम्भीर महासङ्कट म देख्छु देशलाई, होइन? संविधान पनि संसद पनि पुनर्स्थापना नहुने, चुनाव पनि नहुने, अनि झन् भयावह हुने, भोलि के हो भन्ने स्थिति हुने, विदेशीहरूको अझै क्रीडास्थल बन्ने हुनसक्छ। व्यापक चलखेल हामी देखिरहेकै छौँ, खुल्ला आँखाले नेकेड आईले हामी देखिरहेकै छौँ। त्यो भएको कारणले यो रोक्नका लागि पनि देश, हामी नेपाली हौँ, वीर नेपाली, कसैको स्वाधीनता, कसैको चाहिँ नि कोलोनिजम या के भन्छ परनिर्भरता नस्वीकारेका स्वाभिमानी नेपाली हौँ। प्लिज देश बचाउँ, देश बचाउन एकजुट हौँ, मेरो यति अपिल छ।
हस्, धन्यवाद यहाँलाई।